के तपाईँ ओछ्यानमा आफ्नो पार्टनरसँग लामो समय टिक्न नसकेर वा वीर्य छिटो स्खलन भएर चिन्तित हुनुहुन्छ? के यसले गर्दा तपाईँको आत्मविश्वास र सम्बन्धमा केही असर परेको छ? यदि छ भने नआत्तिनुहोस्। नमस्कार, म उद्धव आचार्य। आज यसै विषयमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो समस्या तपाईँको मात्र होइन, अध्ययनका अनुसार विश्वभरका 30 देखि 40% पुरुषहरूले आफ्नो जीवनको कुनै न कुनै मोडमा यो समस्या भोगेका हुन्छन्। त्यसैले आज हामी कुरा गर्नेछौँ वीर्य छिटो झर्न नदिने र लामो समयसम्म यौन सम्पर्कको आनन्द लिने 5वटा वैज्ञानिक र घरेलु उपायहरूको बारेमा बताउन गइरहेको छु। यो उपायहरू एकदमै सरल छन् र यसले तपाईँको यौन लाइफलाई पुरै बदल्न सक्छ। उपायहरू जान्नुभन्दा अगाडि शीघ्र स्खलन किन हुन्छ भन्ने तपाईँले बुझ्नु जरुरी छ। धेरैजसो अवस्थामा वीर्य छिटो झर्नुको कारण भनेको शारीरिक भन्दा पनि मानसिक कारणले हुन्छ। जस्तै तपाईँलाई अत्यधिक तनाव, स्ट्रेस छ भने पनि छिटो स्खलन हुन्छ। महिला पार्टनरको अगाडि राम्रो प्रदर्शन गर्नुपर्ने मानसिक दबाव, लामो समय लगाउनु पर्ने वा यसो नगरे महिला सन्तुष्ट नहुने भन्ने किसिमको एक किसिमको तनाव, महिलाको चाहना धेरै हुनु, धेरै लामो समयपछिको यौन सम्पर्क गर्नु वा तपाईँ कतै टाढा बस्नुहुन्छ वा तपाईँको फिमेल पार्टनर पनि कतै जबमा हुनुहुन्छ, छुट्टा छुट्टै बस्नुहुन्छ र लामो समयपछि भेटघाट हुन्छ भने पनि शीघ्र स्खलन हुन सक्छ। आउनुहोस् अब ढिला नगरी जानौँ 5 उपायहरू जसले तपाईँको शीघ्र स्खलनको टाइमिङ बढाउन धेरै मद्दत गर्नेछ। सबैभन्दा पहिला नम्बर 1 मा स्टप एन्ड स्टार्ट टेक्निक। यो विधि एकदमै प्रभावकारी मानिन्छ। यसमा जब तपाईँ यौन सम्पर्कमा वा हस्तमैथुन गर्दा उत्तेजनाको चरम सीमामा, क्लाइमेक्समा जब पुग्नुहुन्छ, ठ्याक्कै त्यही बेलामा रोक्नुहोस् भन्न खोजेको हो। सुरु सुरुमा यो विधि अपनाउन अलिक गाह्रो हुन्छ। तपाईँले रोकौँ भन्दा भन्दै आफै फुत्तै निस्किहाल्छ। तर यसलाई बारम्बार तपाईँले प्र्याक्टिस गर्ने हो भने तपाईँ रोक्ने प्रक्रियामा सफल हुन सक्नुहुन्छ। यो टेक्निक अपनाउँदा तपाईँले आफ्नो लिङ्गलाई झर्न लागेको बेलामा योनिबाट बाहिर निकाल्नुहोस्। तत्काल निकाली केही सेकेन्डको लागि होल्ड गर्नुहोस्। लिङ्गलाई कतै पनि नछुवाइकन, यतिसम्म कि तपाईँले रौँहरूमा पनि छुवाउनु हुँदैन। यो बेलामा तपाईँले गहिरो र लामो श्वास फेर्नुहोस्। यति गरिसकेपछि तपाईँको उत्तेजना अलिक कम भएर आउँछ। फेरि सुरु गर्नुहोस्। जब तपाईँको यो स्खलनको समय रोकिन्छ, यसलाई अब सुरु गर्नुहोस्। यसो गर्दा तपाईँले आफ्नो स्खलन नियन्त्रणमा गर्न सक्नुहुन्छ। यो अभ्यासले बिस्तारै तपाईँले आफ्नो समय बढाउँदै लैजान सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा छ स्क्विज टेक्निक। स्क्विज यो पनि अहिले बताएको विधि जस्तै हो। यो वीर्य झर्ला जस्तो तपाईँको भएपछि यो बेलामा लिङ्गलाई योनिबाट बाहिर निकाल्ने र लिङ्गको टुप्पोमा वा glans penis, head of the पेनिसमा तपाईँले थिच्नुहोस्, स्क्विज गर्नुहोस्। यसले वीर्य निस्कन खोज्ने नलीलाई केही समयको लागि रोक्छ र उत्तेजना कम गर्छ। तर ध्यान दिनुहोस्, दुख्ने गरी भने नथिच्नु होला। यसरी तपाईँले थिच्ने प्र्याक्टिस गर्नुभयो भने पनि केही समयपछि तपाईँ बानी पर्नुहुन्छ र तपाईँले अलि ढिलो स्खलन गर्न सक्नुहुन्छ। यसै गरी नम्बर 3 मा छ किगल एक्सर्साइज। यो किगल एक्सर्साइज तपाईँ महिला पुरुष दुवैजनाले गर्न सक्नुहुन्छ। जसको योनि लुज छ वा जसको शीघ्र स्खलन हुन्छ, उनीहरूले किगल एक्सर्साइज गरेर आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। यो व्यायामले तपाईँको पेल्भिक फ्लोरको जो मसल छ यसलाई बलियो बनाउने काम गर्छ र छिटो स्खलन हुने प्रक्रियालाई रोक्छ। अब यो कसरी गर्ने भन्दा यो प्रक्रिया गर्न एकदमै सजिलो छ। जब तपाईँ पिसाब फेर्दै हुनुहुन्छ, बिचमै पिसाब रोक्ने प्रयास गर्नुहोस्। यसरी पिसाब रोक्दा जुन मांसपेशीमा वा जुन मांसपेशीले पिसाब रोक्छ वा पिसाब रोकिरहँदा जुन मांसपेशीमा असर पर्छ, जुन मांसपेशी तन्कन्छ, खुम्चन्छ, त्यस मांसपेशीलाई किगल मसल्स भनिन्छ। अब तपाईँले यो व्यायामलाई जति बेला पनि गर्न सक्नुहुन्छ, अफिसमा, घरमा वा टिभी हेरेर बसिरहेको बेलामा, सुतिरहेको बेलामा पनि यो तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ। अघि पिसाब गरिरहेको बेलामा एक्कासी पिसाब रोक्दा जुन मसल्समा दबाब परेको थियो, यो मसल्सलाई तपाईँले चुपुक्क चुपुक्क पारेर यस्तो तान्ने, यसरी तान्दा माथि पेटतिर तान्नुहोस् र यो मांसपेशीलाई 10 सेकेन्डसम्म होल्ड गर्नुहोस्, रोक्नुहोस्। एकचोटि यसरी चुपुक्क तानिसकेपछि तपाईँले 10 सेकेन्डसम्म होल्ड गर्ने र त्यसलाई फेरि छोडिदिने। 10 सेकेन्ड पछि तपाईँले फेरि यो सुरु गर्ने। यसरी तपाईँले दिनमा 3-4 पटक यो प्र्याक्टिस तपाईँले गर्न लाग्नुभयो भने तपाईँको जुन वीर्य रोक्ने क्षमता छ, यो रोक्ने क्षमता चाहिँ बढेर जान्छ र शीघ्र स्खलन हुँदैन। महिलाहरूको पनि योनि चाहिँ ढिला छ वा लुज भएको छ भने किगल एक्सर्साइज गर्नाले योनिलाई चाहिँ टाइट बनाउने काम गर्छ। यो महिला पुरुष दुवैजनाको लागि एकदमै उत्कृष्ट एउटा एक्सर्साइज हो। त्यसै गरी नम्बर 4मा तपाईँले फोर प्लेमा ध्यान मोड्ने। धेरै पुरुषहरू सिधै मुख्य यौन सम्पर्कमा वा पेनिट्रेसनमा भित्र बाहिर गराउनको लागि हतार हतार गर्छन्, तर हतार नगर्नु, फोर प्लेमा धेरै समय बिताउनु। यसले तपाईँको पार्टनरलाई पनि तयार पार्न एकदम मुख्य भूमिका खेलेको हुन्छ। तपाईँको लिङ्गको तनाव पनि कम गर्छ। कहिलेकाहीँ फोर प्ले गर्दा गर्दै तपाईँको लिङ्ग सुत्न पनि सक्छ, तर नआत्तिनुहोस्, यो फेरि उठ्छ। तर स्खलन भने भएको हुँदैन। स्खलन नभएको अवस्थामा जति बेला पनि लिङ्गलाई उठाउन सकिन्छ। यो सब गराउने तपाईँको मन वा दिमागले हो। यसो गर्दा गर्दै तपाईँको शीघ्र स्खलनको समय बढेर आउँछ। साथै सम्पर्कको बेला अब सकिन लाग्यो वा निस्कियो भन्ने सोच्नुको सट्टा अरू नै कुनै कुरामा तपाईँले आफ्नो ध्यानलाई चाहिँ मोड्नुहोस्। यसरी तपाईँले ध्यानलाई अन्त मोड्नुभयो, तपाईँको इरेक्सनलाई अलिक कमजोर बनाउनु भयो भने पनि तपाईँको शीघ्र स्खलन हुनबाट तपाईँ बच्न सक्नुहुन्छ, यसलाई लम्ब्याउन सकिन्छ। त्यसै गरी नम्बर 5मा छ कन्डमको प्रयोग। बाक्लो खालको कन्डम वा ठिक कन्डम प्रयोग गर्दाखेरि लिङ्गको जुन संवेदनशीलता हुन्छ, यो सेन्सिटिभिटी चाहिँ कम हुन्छ। बजारमा लङ लास्टिङ कन्डम वा स्प्रेहरू पनि पाइन्छन् जुन प्रयोग गर्न सकिन्छ। त्यस्तै रक्सी, चुरोट र धेरै चिल्लो खानेकुराहरू कम गर्नुहोस्। तपाईँले नियमित व्यायाम गर्नुहोस् र पोसिलो खानेकुराहरू खाने गर्नुहोस् र चिल्लो खानेकुरा कम गर्ने र धुम्रपानहरू नगर्ने यदि तपाईँले गर्नुहुन्छ भने यसले तपाईँको स्वास्थ्यलाई बुढेसकालसम्म तन्दुरुस्त राख्छ र यौन स्वास्थ्यलाई पनि एकदम राम्रो बनाउने काम गर्छ। यौन सम्पर्क भनेको कुनै प्रतियोगिता, रेस, दौड होइन, यो एक आनन्द लिने प्रक्रिया हो। आफ्नो पार्टनरसँग खुलेर कुरा गर्नुहोस्, मनमा डर र शङ्का नराख्नुहोस्। यदि यी घरेलु उपायले पनि तपाईँलाई शीघ्र स्खलन कम गर्न सकेन भने एकपटक विशेषज्ञ डाक्टरलाई वा युरोलोजिस्टलाई भेट्नुहोला। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।